नेशनल पावर न्युजको पावर टकमा यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय समाज कल्याण परिषद जुन किसिमको नाम छ समाजको कल्याणको लागि स्थापना भएको, तर पछिल्लो समयको सिनेरियो हेर्दा दुईजना सदस्य सचिव रहेको, यसले गर्दाखेरि कतै समाज कल्याण परिषदको जुन किसिमको गरिमा छ यसलाई अप्ठ्यारो त पारिरहेको छैन?
झट्ट तपाईँले गर्नुभएको प्रश्न सुन्दा तपाईँले भनेको विषयप्रति स्वाभाविक रूपमा सेवाग्राही र खास गरेर समाज कल्याण परिषदको बारेमा जान्ने र बुझ्नेहरूको लागि यो प्रश्न सुनिरहँदा यस्तो कुरा लाग्न स्वाभाविक हो। तर यथार्थमा पछिल्लोचोटि जुन समाज कल्याण परिषदमा जे भयो त्यो भएपछि चाहिँ परिषद अस्तव्यस्त भयो, परिषदको काम कारबाही सबै ठप्प भयो, सेवाग्राहीहरू आफ्नो सेवा लिन वञ्चित भए र समाज कल्याण परिषद चाहिँ अहिले कुनै कामविहीन भएको छ भनेर मान्छेहरूले यदि सोचेका छन् भने त्यस्तो होइन। अहिले कन्टिन्यू काम भइरहेको छ। सेवाग्राहीका कुनै पनि समस्याहरूलाई हामीले सिरियसली हल गरेका छौँ र कुनै पनि कामलाई रोकिने भनौँ न अवरुद्ध गर्ने काम भएको छैन। अब जहाँसम्म यहाँले दुईटा सदस्य सचिवको सन्दर्भमा कुराकानी गर्नुभयो, वास्तवमा नेपाल सरकारको मन्त्री परिषदको मिटिङ बैठकबाट तत्कालीन समाज कल्याण परिषदका सदस्य सचिव दिल्ली प्रसाद भट्टको बारेमा विभिन्न उजुरीहरू आएको, अख्तियार, सतर्कता केन्द्र, प्रधानमन्त्री कार्यालय, स्वयं महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय र परिषदमै पनि विभिन्न मुद्दाहरू आएको र उहाँहरूको विषयमा अरू अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, गैर सरकारी संस्थाहरू र केही विदेशी कूटनीतिक नियोगबाट पनि केही केही विषयहरूमा प्रश्न आएको कारणले गर्दा यो के हो भनेर नेपाल सरकारले यसको बारेमा बुझ्नको निम्ति उहाँलाई पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा आयोग बनाएर छानबिन समिति बनाएर बुझ्नको लागि चाहिँ नेपाल सरकारले को मन्त्री परिषदको बैठकबाट साउन 18 गते निर्णय गरेको हो। र उहाँलाई कुनै कारवाही गरिएको भनौँ, हटाइएको, कारवाही गरिएको, कुनै केही सस्पेन्स गरिएको कुनै त्यस्तो केही पनि होइन, मात्रै तपाईँको विषयमा प्रश्न उठेको छ, विभिन्न निकायबाट यसरी आयो, के हो भनेर हाम्रो माननीय मन्त्रीज्यूको प्रस्तावमा नेपाल सरकारले मन्त्री परिषदको बैठकले यही विषयहरूमा आइसके पछाडि ल उहाँलाई चाहिँ के हो त भनेर बुझ्नको निम्ति छानबिन समिति बनाएर र छानबिन समिति बनिसके पछाडि परिषदमै बसेर काम गर्दा केही प्रभावित हुने भएको कारणले गर्दा उहाँलाई एकदम ससम्मान मन्त्रालयमा बोलाइएको हो।
जस्तो अब अहिले पछिल्लो समय त उहाँ स्टे अर्डर लिएर समाज कल्याण परिषदकै भवनमा नेम प्लेट राखेर उहाँ बस्नु भएको छ। अर्को सदस्य सचिव पनि आउनु भएको छ, तर तत्काल हामी यहाँ आउँदै गर्दा दुवै सदस्य सचिवज्यूलाई हामीले भेटेनौँ। अब यति बेला तत्कालीन दुवै भएको कारणले मैले दुवै भन्ने शब्द प्रयोग गरेँ, दुवै सदस्य सचिवलाई हामीले भेटेनौँ। अब तपाईँ यहाँको एकजना प्रमुख व्यक्तित्व हुनुहुन्छ, तपाईँको काम कारबाहीमा दुईजना यसरी रहँदा कतिको असर परेको छ र तपाईँले काम कारबाही यदि सुम्पिनु पर्यो भने स्टे अर्डर लिएर आउनेलाई सुम्पिनुहुन्छ या मन्त्रालयले तोकेकोलाई सुम्पिनुहुन्छ?
ठिक छ, म यस विषयमा यहाँलाई के भनौँ भने दुईटा सदस्य सचिवको कुराकानी यहाँले जुन गर्नुभएको छ, पहिलो त नेपाल सरकारले दिल्ली प्रसाद भट्टलाई मन्त्रालयमा बोलाइसके पछाडि छानबिनको निम्ति बोलाएपछि नेपाल सरकारले नै प्रधानमन्त्री कार्यालयको सिफारिसमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहसचिवलाई यहाँ अर्को व्यवस्था नभएसम्मको लागि भनौँ आयोगले छानबिन गर्ने अवधिसम्मको लागि काम गर्नको निम्ति भनेर नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर पठायो। पठाइसके पछाडि उहाँ यहाँ आएर उहाँले काम गर्न सुरु गर्नुभयो। त्यही सन्दर्भमा मलाई चाहिँ यसरी कारवाही गर्न पनि गलत छ, मलाई मन्त्रालयमा हाजिरी हुन पनि गलत छ, मलाई छानबिन हुन पनि गलत छ भन्ने हिसाबले हाम्रो दिल्ली प्रसाद भट्ट अदालतमा जानुभयो। अदालतले उहाँलाई अब स्टे अर्डर गर्यो, किनभने हामी अदालतको निर्णयलाई हामी अपमान गर्ने अथवा त्यसलाई कार्यान्वयन नगर्ने भन्ने होइन। अदालतले त्यस्तो निर्णय गर्यो, नगर्नु पर्थ्यो, निर्णय गर्यो, ठिक छ। निर्णय गरिसके पछाडि जब उहाँ यहाँ आउनको निम्ति उहाँ त्यही आफ्नै कार्यकक्षमा बस्नको निम्ति चाहिँ उहाँले जुन बस्न पाएन, काम भएन भन्ने कुरा उठिरहेको छ, त्यहाँ चाहिँ के यस सन्दर्भमा चाहिँ के हो भने जब नेपाल सरकारको मन्त्री परिषद बैठकले उहाँलाई छानबिनको निम्ति भनेर मन्त्रालयमा बोलाइसके पछाडि उहाँलाई पुनः यही आफ्नै कार्यकक्षमा बसेर काम गर्दाखेरि जुन उसले छानबिन गर्ने भनेको थियो त्यो छानबिनलाई प्रभावित बनाउने, डकुमेन्टहरू चाहिँ हराउन सक्ने अथवा डकुमेन्टहरू चाहिँ अब काहीँ लुक्न सक्ने होइन, विभिन्न डकुमेन्टहरू चाहिँ मिलाउन सकिने यस्ता विविध गतिविधिको शङ्का लागेर होला सायद नेपाल सरकारले चाहिँ उहाँलाई त्यहाँ त्यही रुममा चाहिँ बस्न नदिएर अर्को रुममा, त्यो रुमलाई बन्द गरेर
भनेपछि अदालतको आदेश अनुरूप उहाँलाई अर्को रुमको व्यवस्था गरिएको हो।
अर्को रुममा दिएको छ। उहाँको डेली प्रसाद भट्ट सदस्य सचिव भनेर बोर्ड पनि झुन्ड्याइएको छ। उहाँले दैनिक परिषदमा आएर हाजिरी पनि गरिरहनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि किन उहाँलाई काम गर्न दिएन अथवा बोर्ड झुन्डियो भन्ने कुरा चाहिँ के भने अब नेपाल सरकारले के अर्को सदस्य सचिव पनि नियुक्ति गरिसकेको कारणले गर्दाखेरि हामीले उसलाई पनि जा भनेर राज्यले गरेको निर्णय, मन्त्री परिषदले गरेको निर्णय त लाई त हामीले चुनौती गर्न सक्दैनौँ। त्यसो हुनाले उहाँले पनि बोर्ड झुन्डेको छ, उहाँ पनि आउनुभएको छैन र अब डेली प्रसाद भट्ट दिनेपछि आउनुहुन्छ, उहाँले हाजिरी गरिरहनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यसले झट्ट सुन्दा नराम्रो भए पनि अब यो राज्यको निर्णयलाई चाहिँ हामीले निर्णयलाई स्वीकार गर्नुपर्छ। यसले त्यत्रो ठुलो यो परिषदमा एकदम कुनै भनौँ त्यसले अप्ठ्यारो बनाएको, काम ठप्प भएको, असजिलो भएको त्यस्तो परिस्थिति छैन।
भनेपछि अहिले सदस्य सचिवको काम चाहिँ कसले गरिरहनु भएको छ?
अहिले यस्तो छ, सदस्य सचिवकै काम चाहिँ खास सदस्य सचिवकै भनेर कामहरू चाहिँ अगाडि बढेका छैनन्, तर केही तत्काल भनौँ पब्लिकका, जनताका, सेवाग्राहीहरूका अत्यावश्यक चिजहरूलाई फुकाउनको निम्ति हामीले तत्कालीन मन्त्रीज्यूको अध्यक्षतामा बसेको कार्य समितिको मिटिङले जतिखेर दिलीप प्रसाद भट्ट स्टे अर्डर गरेर आउनुभएको थिएन, मन्त्रालयको सहसचिव भनौँ जो खटाइएको व्यक्ति हुनुहुन्छ उहाँले पनि नियमित रूपमा उहाँ मन्त्रालयको पनि एउटा कर्मचारी भएको हिसाबले त्यहाँ पनि काम गर्नुपर्ने, यहाँ पनि काम गर्नुभएको हुनाले दैनिक कामलाई अवरुद्ध नहोस् भनेर केही निर्णयहरू हामीले त्यो बेला निर्णयहरू गरेका थियौँ। र पछिल्लोचोटि चाहिँ मन्त्रीज्यू, माननीय मन्त्रीज्यू यो परिषदको अध्यक्ष पनि भएको हुनाले उहाँको निर्देशनमा हामीले केही जनताको काम अप्ठ्यारो नहोस् भनेर केही निर्णयहरू गरेर कामहरू अगाडि बढाइरहेका छौँ।
बराल सर, एउटा आम मान्छेमा जति पनि मैले भेट्छु समाज कल्याण परिषदसँग आबद्धता हुने सङ्घ संस्था, एनजिओ आइएनजिओहरू, तपाईँको एउटा गुनासो आएको छ आम पब्लिकको हिसाबमा पनि र मिडियाको हिसाबमा पनि, कहिलेकाहीँ समाचारमा आएका होइनन्। जस्तो सदस्य सचिवको त्यो कुर्सी त्यो सदैव विवादित कुर्सी भयो कि योभन्दा अगाडि पनि विवादितै रह्यो, अहिले पनि विवादित रह्यो। त्यो कुर्सीमा खास के त्यस्तो के रहेछ र सधैँ विवादित हुनुपर्ने सदस्य सचिवज्यूहरू? एकजना पनि ससम्मान कुनै सङ्घ संस्थाले यो मान्छे चाहिँ राम्रो राम्रो काम गरिदियो, अर्थात् सेवाग्राहीले यसले राम्रो काम गरिदियो, त्यो अवस्था त्यो कुर्सीले किन नदिएको होला? तपाईँलाई के लाग्छ? तपाईँको लामो समय तपाईँले यो संस्थामा रहेर अनुभव गर्नुभयो,
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। वास्तवमा समाज कल्याण परिषद स्थापना भएको 2034 सालमा आज 41 वर्ष बितिसकेको छ। विगतका घटनाहरूलाई, परिघटनाहरूलाई हेर्दा समाज कल्याण परिषदमा यस्तो अवस्था यो नौलो होइन, अहिले जे भइरहेको छ त्यो नौलो होइन। तर के रहेछ भने अब तपाईँले जुन कुर्सीको कुराकानी गर्नुभयो, यो समाज कल्याण परिषदमा सदस्य सचिव भन्ने पद चाहिँ कार्यकारी पद भएको, सम्पूर्ण अधिकार जति चाहिँ बोर्ड चाहिँ एउटा खास निर्णय गर्ने पोलिसी बनाउने मात्रै भएको र सबै गतिविधिहरू काम चाहिँ सबै त्यतिखेर तत्कालीन बेलामा हिजो राजाको पालामा, रानीको पालामा पनि सदस्य सचिवलाई नै अधिकार दिएको र खास गरेर 46 सालको परिवर्तन पछाडि 49 सालमा जुन ऐन बन्यो त्यो ऐनमा पनि सबै सदस्य सचिवलाई नै सम्पूर्ण राइट दिएको कारणले र 62-63 को आन्दोलन पछाडि केही संशोधन भयो ऐनमा, नयाँ ऐन त आएन, केही संशोधन भयो। त्यसले पनि विगतका घटनाहरूलाई हेरेर अरूलाई पनि पावर भनौँ न अब सेयरिङ गर्ने काम चाहिँ नभएको कारणले गर्दा सबै काम सदस्य सचिवमा केन्द्रित भइसके पछाडि अनि सदस्य सचिव पनि कस्तो हुने भने यो चाहिँ यो अफिसको सर्वैसर्वा म हुँ, मन्त्री पनि कोही होइन, उपाध्यक्ष, कोषाध्यक्ष, अरू बोर्ड सदस्यहरू पनि कोही पनि होइनन्, म त्यसो भएकोले सबै सर्वैसर्वा म हुँ भन्ने हिसाबले घमण्ड पलाउने।
सेयरिङ गर्ने।
अनि हाम्रो परिषदमा पनि चाहिँ अब कर्मचारीहरू पनि चाहिँ कर्मचारी बाहिरका मान्छेहरूले पनि र एनजिओ आइएनजिओका केही मान्छेहरूले पनि खेल्ने, हजुर नै हो सबै सर्वैसर्वा, हजुरले जे जे गरे पनि हुन्छ, अरू चाहिँ मान्छे होइनन् भन्ने तरिकाले विभिन्न हिसाबले कर्मचारीहरूले पनि सदस्य सचिवलाई बोक्ने, कहिले कसलाई बोक्ने, कहिले बोक्लाई त्यस्तो गर्ने र अरू बाहिरका मान्छेहरू पनि खेल्ने कारणले गर्दाखेरि कहिलेकाहीँ सदस्य सचिवले अरूको उचालाइमा नलागिकन ठिक ढङ्गले यो जनताको अफिस हो, यहाँ तमाम अहिले 48,300 भन्दा बढी भनौँ गैर सरकारी संस्थाहरू र 260 भन्दा बढी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, यो सँगसँगै महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गको सेक्टरमा काम गर्ने नेपाल सरकारको यत्रो ठुलो निकाय जुन स्वायत्त निकाय छ, यत्रो निकाय यो चाहिँ सबै मै हुँ भन्ने घमण्ड बनाउने सदस्य सचिवलाई, अनि त्यो कारणले गर्दा आफूले नियमलाई पनि भनौँ कुल्चेर जे गर्दा पनि हुन्छ भन्ने मोनोपोली एउटा एक खालको त्यस्तो भएको कारणले गर्दा पनि यो अवस्था सिर्जना भएको छ।
जे गर्दा पनि हुन्छ भन्ने मोनोपोली सिस्टम चल्यो। अनि
र अर्को कुरा, मलाई अरूले जे जे भने पनि यो एउटा महत्त्वपूर्ण ठाउँ हो, मैले राज्यको नीति पोलिसीलाई मान्नुपर्छ। सबै पदाधिकारी, मन्त्रीज्यू, पदाधिकारी, बोर्ड सबैलाई समन्वय गरेर कर्मचारीदेखि लिएर सेवाग्राहीलाई समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ सदस्य सचिवमा अलिक दूरदर्शी भावना कम भएको कारणले गर्दा पनि यो परिस्थिति आएको। र सँगसँगै चाहिँ अलिकति पावर भइसके पछाडि धेरै मान्छेहरू त्यता जोगिएर कहिलेकाहीँ नेतृत्वलाई बिगार्ने पनि चाहिँ काम गर्ने पनि चाहिँ विगतमा त्यस्तो देखिएको छ। सबै सदस्य सचिव बेठिक हुन्, काम नलाग्ने हुन् र यिनीहरू यहाँ आए जतिका चाहिँ राज्यले ठिक ढङ्गले एपोइन्टमेन्ट गर्न सकेन भनेर चाहिँ मैले भन्दिनँ, त्यसो भन्न पनि हुँदैन मैले।
त्यो होइन, त्यसमा सँगै एउटा कुरो सँगै जोडिएको छ कि बराल सर, जस्तो कहिलेकाहीँ सदस्य सचिव मै हुँ भन्ने किसिमको एउटा प्रसङ्ग त निस्क्यो, अब चाहे त्यो जुनसुकै सदस्य सचिवको विषयमा लागु होस्, त्यसले अलग प्रसङ्ग राख्यो। तर यहीँभित्र पनि विभिन्न कर्मचारीहरू, विभिन्न निर्देशकहरू अर्थात् योजना विभाग विभिन्न तहका कर्मचारीहरू पनि गुट उपगुट बनेर एकले अर्कालाई उचाल्ने पछार्ने कामहरू पनि हुने गरेका छन् भन्ने सुन्नमा आउँछ। विशेषतः यो केही समय अगाडि मिडियामा पनि सार्वजनिक भएको कुरा हो। यो कुरामा के सत्यता देख्नुहुन्छ यहाँले?
अनि केही होइन, अब पुरै गुट उपगुट भएर अब समूह नै विभाजित भएर ठुलै चलखेल भयो भन्ने त्यस्तो त मैले भन्दिनँ, त्यति साह्रो त होइन। तर अब अलिअलि सुन्नु, डेमोक्रेसी भएको मुलुकमा होइन, गणतन्त्र देशमा आइसकेको छ, आस्थाको आधारमा कसैलाई विभेद गर्न पाइँदैन होइन। मान्छेहरूको विचारहरू, राजनीतिक विचार फरक फरक विचारहरू हुन सक्छन्। कहिलेकाहीँ अब एउटा विचारले अर्को विचारमाथि प्रहार गर्ने होइन, यस्तो र कहिलेकाहीँ चाहिँ अल्पमत र बहुमत हुने कन्डिसन यस्तो हुन्छ नै, स्वाभाविक रूपमा हो। तर अलिकति चाहिँ यहाँको गतिविधि हेर्दाखेरि, विगतको पृष्ठभूमि पनि हेर्दा यहाँ कर्मचारीहरूमा पनि अलिकति केही समस्या चाहिँ त्यस्तो देखिएको छ। र हामी पनि परिषदका जिम्मेवार पदाधिकारीहरू पनि कहिलेकाहीँ या वा त्यो ढङ्गले चाहिँ काहीँ न काहीँ विभाजित हुने त्यस्तो खालको परिस्थिति पनि देखिएको छ। तर अहिले पछिल्लोचोटि मा नेपाल सरकारले गरेको जे निर्णय छ त्यो निर्णयलाई चाहिँ चुनौती गर्ने गरी त्यो निर्णयलाई धावा बोलेर भएको थिए। अहिले चाहिँ राज्यले गरेको निर्णयलाई मान्नुपर्छ भनेर हामी पदाधिकारीदेखि बोर्ड सदस्यदेखि सबै कर्मचारीहरू पनि त्यो ट्र्याकमा अहिले पछिल्लोचोटि आएको देखिन्छ।
यसको सुधारात्मक पक्षहरू के देख्नु भएको छ?
अब यसको सुधारात्मक पक्ष चाहिँ हिजो वास्तवमा खास गरेर तपाईँलाई भनौँ होइन, 46 सालको परिवर्तन पछाडि नेपालको यो 29 वर्षको इतिहासमा कहिल्यै कुनै पनि शासक गिरिजाप्रसाद कोइरालाले 48देखि 50सम्म 3 वर्ष के अरे देशको प्रधानमन्त्रीको जिम्मेवारी लिए, त्यो पनि उहाँहरूको पार्टीमा 36 र 74 भएर पार्टी चाहिँ विवादमा आयो।
विवाद हो, विवाद
विवाद आएपछि उहाँ मध्यावधिमा जानुभयो। गिरिजाप्रसाद कोइरालाको 3 वर्षको सरकार पछाडि यो 29 वर्षको इतिहासमा कहिल्यै पनि बहुमतको सरकार बनेन। 2 वर्ष पनि कुनै प्रधानमन्त्रीले सत्ता चलाउन सकेनन् होइन, जहिले पनि पार्लियामेन्ट हङ रह्यो र संसदीय व्यवस्थामा ठुलो ध्रुवीकरण सँगसँगै विकृत पनि आयो। सांसद किनबेचदेखि लिएर विभिन्न गतिविधि भएको कारणले गर्दा नेपालमा नेपाली जनताले यो 29 वर्ष पछाडि कि नेपालमा बहुमतको सरकार हुन सकेन भने र एक भनौँ एकल एउटा सरकारले शासन सत्ता सञ्चालन गर्ने परिस्थिति भएन भने देशमा विकृति जन्मिन्छ र विकास पनि हुँदैन र राजनीतिक कारणले गर्दा देशका सबै संरचनाहरूमा उथलपुथल हुने, भत्किने होइन, विकृतितर्फ जाने, विकास नहुने, सेवाग्राहीले सेवा नपाउने यो स्थिति देखिएको कारणले गर्दा नेपाली जनताले 29 वर्ष पछाडि अहिले एउटा राजनीतिक दललाई दुई तिहाईको चाहिँ म्यान्डेट दिएका छन्। त्यसो भएको कारणले गर्दा अब हिजोको जस्तो त्यस्तो कन्डिसन चाहिँ अब हुँदैन। अब अहिले पछिल्लोचोटि हाम्रो माननीय मन्त्रीज्यूले पनि चाहिँ अब यो परिषदलाई दिगो रूपमा र साँच्चै यसको उद्देश्य, यसले 2034 सालमा यो स्थापना भइरहँदा यसको मकसद के थियो, यसले के गर्नुपर्ने हो, जनताको पक्षमा यसले गर्नुपर्ने कामहरूको विषयमा चाहिँ अब गर्नुपर्छ। समाज कल्याण परिषदलाई साँच्चै यसको नामअनुसारको काम मन वचन र कर्मले यसलाई नेपाली जनतालाई सेवा गर्ने काममा लाग्नुपर्छ भनेर उहाँले हामीलाई पनि निर्देशन दिनुभएको छ। नेपाल सरकारले पनि हामीलाई निर्देशन दिएको।
छ। अब यो परिषद चाहिँ नयाँ ढाँचामा, नयाँ पुनर्संरचनामा अगाडि बढ्नेछ र हिजोको यो यथावत अवस्थामा भनौँ न, यथास्थिति अवस्थामा अब परिषद।
त्यो रहँदैन, अब रहँदैन। मैले अन्तिममा एउटा क्वेसन गरेँ। आम रूपमा परिषद एनजिओ आइएनजिओजहरू जति छन् लाग्ने गरेको एउटा दोष छ। जस्तो एनजिओ आइएनजिओजहरूले चाहिँ पेपरमा आफ्नो कार्य देखाएर त्यसलाई चाहिँ पेपरमै काम सीमित गराएर परिषदमा त बुझाउनुपर्छ प्रतिवेदन, र त्यसरी प्रतिवेदन बुझाउने, जस्तो बजेट स्वीकृत गर्ने लगायतका कामहरू हुन्छ, त्यो पनि चलखेलमा भन्ने दोषारोपण छ। अन्तिममा कति राम्रा काम गर्नेहरू छन्, कति पेपरमै पनि चित्त बुझाएर गराउनेहरू पनि होलान्, कतिले चलखेल पनि गर्ने होलान्। जसले राम्रो काम गरिरहेछन् उनीहरूलाई तपाईँहरू नआत्तिनुहोस्, ढुक्कसँग काम गर्नुहोस्, राम्रो कामको पक्षमा हामी छौँ भनेर भन्नुपर्दा यहाँले सगर्व कसरी भन्नुहुन्छ?
यहाँले एकदमै अहिलेको समसामयिक र खास गरेर समाज कल्याण परिषद र एनजिओ आइएनजिओको बिचमा जे अहिले मान्छेहरूको बिचमा कुरा छ त्यो विषयलाई तपाईँले चाहिँ सम्बोधन गरेर प्रश्न गर्नुभयो। वास्तवमा अहिले हामीसँग भएका 48,300 भन्दा बढी गैर सरकारी संस्थाहरू छन्। यिनीहरू एउटै बास्केटमा हामी हेर्न भनौँ राख्न सक्दैनौँ, होइन। यो देशलाई माया गर्ने, यो मुलुकको नेपाल गरिब छ, सानो छ, स्वास्थ्यमा, शिक्षामा, रोजगारमा विभिन्न हिसाबमा यहाँ समस्याहरू छन्, होइन। त्यसो भएको हुनाले नेपालमा केही गर्नुपर्छ, हामी एउटा नागरिक भएको हिसाबले सामाजिक काम गर्नुपर्छ भनेर राम्रो उद्देश्य बोकेर आउने एनजिओहरू, गैर सरकारी संस्थाहरू पनि छन् र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि छन्। कति चाहिँ यो मौका हो, काहीँ न काहीँबाट विभिन्न हिसाबले दोहन गरेर पैसा ल्याउने र झोलामा अफिस राख्ने र अनि केही काम गरे जस्तो गर्ने, त्यस पछाडि पैसा सिद्धिने बित्तिकै हराउने बिलाउने खालका निश्चित स्वार्थ राखेर आउने एनजिओहरू पनि छन् र आइएनजिओहरू पनि छन्। यसलाई वर्गीकरण गर्नुपर्छ भन्ने पक्षमा समाज कल्याण परिषद छ। अब समाज कल्याण परिषदले चाँडै नयाँ ऐन बनाउने र समय सापेक्ष के अरे चाहिँ बदलिँदो अवस्थामा नयाँ ऐन बनाएर यो परिषदलाई चाहिँ नयाँ ढाँचामा लिएर जाने कुराकानी पनि गरेको छ। राम्रा काम गर्ने एनजिओहरूलाई रिवार्ड गर्ने, उनीहरूको कामलाई प्रशंसा गर्ने र अझ राम्रो काम गर्नको निम्ति एउटा वातावरण बनाउने र जो मान्छे बेठिक छन्, गलत नित स्वार्थ लिएर आउने जुन एनजिओहरू छन् तिनीहरूको निम्ति पनिसमेन्ट गर्ने, कारवाही गर्ने र त्यस्ताहरूलाई चाहिँ ढोकाबाट नछिराउने गरिकन नयाँ हामीले ऐन बनाउने तयारीमा पनि लाग्छौँ। त्यो आइएनजीको हकमा पनि यही लागू हुन्छ। त्यसो भएको हुनाले तपाईँले जुन प्रश्न गर्नुभयो कि तमाम साँचो अर्थमा देश विकासको निम्ति, समाज विकासको निम्ति, सँगसँगै शिक्षाको, अब स्वास्थ्यको क्षेत्रमा, अब बेरोजगारी हल गर्ने सन्दर्भमा, विकास निर्माणको सन्दर्भमा जुन आउने यस्ता संस्थाहरूलाई ढुक्क ढङ्गले काम गर्नको निम्ति एउटा वातावरण तपाईँहरूले दिनुहुन्छ कि दिनुहुन्न भनेर यहाँले जुन प्रश्न गर्नुभयो, एकदम हामी त्यही पक्षमा छौँ। अब हामी हिजोका विकृतिहरू, हिजोका खराब निहित उद्देश्यले दर्ता भएका संस्थाहरूलाई हामी स्क्रिनिङ गर्ने, अब नयाँ ऐन बन्दा ती विषयमा पनि हामीले ख्याल गरेर हामी सम्बोधन गरेर त्यहाँ एड्रेस गर्नेछौँ र साँचो अर्थमा समाज कल्याण परिषदको नामअनुसारको काम बनाउनको निम्ति, किनभने अहिले स्वयं सम्माननीय प्रधानमन्त्रीले पनि परिषदको बारेमा चाहिँ परिषद राम्रो भएन भनेर हामीलाई प्रश्न उठाइरहनु भएको छ र सँगसँगै अरू सेवाग्राहीहरूले पनि प्रश्न उठाएका छन्। तर हामी परिस्थिति अनुसार हिजो जे भए पनि अब परिषदलाई नयाँ ढङ्गले लाने कुरामा हामी एकदमै राज्यले दिएको सुझावलाई, प्रधानमन्त्री मन्त्रीज्यूले दिएको सुझावलाई हामी कार्यान्वयन गरेर नयाँ समयअनुसार यसलाई अगाडि लाने विषयमा हामी एकदमै गम्भीर छौँ र अगाडि लाने सन्दर्भमा हामी अगाडि बढ्नेछौँ।
हस्, समयको लागि धन्यवाद सर।
धन्यवाद।